Life is so unpredictable. Nobody knows what comes tomorrow and for how long we are in this beautiful world. Stay humble, love everyone, smile, and feel blessed to have one memory in a life.
Alright guys है, आज चाहिँ मेरो जस लाइफको सबसे वर्स्ट दिनै भनौँ है गाइज है। घरमा बसिरहेको थिएँ म है, अनि एक्कासी उता अब अजी, मेरो अजी जुन मेरो अब ग्रान्ड मदर हुन्छ नि होइन, मेरो ड्याडीको मदर है, उहाँ चाहिँ आज जस अब एक्कासी ढल्नु भयो कि जस बेहोस हुनुभयो है। अनि म गएँ, म ठुलो मम्मीहरू सब मिलेर है गएर अब ग्रान्डी हस्पिटल लिएर गएको थियौँ। अनि अझै हुन्न भन्छ है। I can't believe कि मैले जस 2 or 3 days अगाडि भेटेको थिएँ है मैले अजीलाई। अनि अब अजीले अब जस अब नातिलाई अब माया गरेर अब जस पैसा 1000 रुपियाँ दिनुभएको थियो है। अनि पैसा जस मलाई अजीले अब माया गरेर जस पैसा बेला बेलामा पैसा दिइराख्नुहुन्थ्यो है। अनि लास्ट माया गर्नुहुन्थ्यो मलाई। जस मैले सोच्नै सकिरहेको छैन म कस्तो रियाक्ट गरौँ है, के गरौँ है, मैले केही बुझ्नै सकिरहेको छैन कि है। एन्ड म टोटली ब्ल्याङ्क भइसकेको। म हस्पिटल जाँदाखेरि नि अब अझै छैन भने म के रियाक्टै गर्न सकिरहेको थिएन कि है। अब डक्टरले नि अब राम्रोसँग भनिदिनु भयो है। अब उसले नि अब हामीले नि अब ट्राई गरेर लिएर गयो। अनि डक्टरले नि अब उहाँले नि अब तिन चारचोटि ट्राई गरेँ तर सकिनँ भन्ने जस्तो कुरा गर्नुभएको थियो है। And it's really hard अब भनौँ न है। अब जस अझैसम्म धेरै मेमोरी छ, धेरै माया गर्नुहुन्थ्यो मलाई लास्ट। I miss her है। अब अहिले नि लिटरली मैले अब जस्ट मिस गरिरहेको छु। मैले लास्ट टाइम बोल्न त पाइनँ, मैले लास्ट टाइम अझैसम्म बोलेको 2-3 दिन अगाडि त हो है। तर अहिले चाहिँ जस आज नि बोल्न पाइनँ है। तर अब जस I have seen her है। अनि उसको अब May her soul rest in peace है। अब जस अजीले अब स्वर्गमा बास पाओस्, अजीको सोलले स्वर्गमा बास पाओस्। And I really love her है। मैले अब अजीलाई चाहिँ धेरै माया गर्थेँ है, गरेँ पनि। अनि लाइफ यार, मान्छेको लाइफ नथिङ के गाइस। म भर्खर अब जस हस्पिटल गएँ, हस्पिटलमा गएर अनि म एकछिन एकछिन आफूलाई अलिकति जस ममा केही सोच्नै सकिरहेको थिएन, म आफूलाई अलिकति टाइम चाहिरहेको थियो। म 5-10 मिनट त्यहाँ दाइलाई एकछिन बस्नु भनेर अनि म एकछिन आएँ, फर्केँ। अनि त्यसपछि अनि हजुरहरूसँग कुरा गरेर आऊ जस त्यही हो। अरू भन्नु केही पनि छैन गाइज होइन। अब जस एन्ड अब के हुन्छ, अब जस म सब रेकर्ड गरिरहेको छु है। अब के के हुन्छ भने यो मेरो एउटा जस मेरो आफ्नो ग्रान्ड मदर अजीसँगको आफ्नो एउटा मेमोरिज हुन्छ नि होइन, त्यो एउटा पछि म आफू ठुलो हुन्जेलसम्म पछिसम्म नि है। अनि जस अब यो दिन अब जस रहिरहन्छ है, अनि कहिले पनि बिर्सिन्न। एन्ड अझै जहिले पनि मेरो मनमा रहिरहनुहुन्छ है, सधैँ जहाँ जुन जुन ठाउँमा भए पनि है, जहाँ भए पनि अझै सधैँ मेरो मनमा रहनुहुन्छ। And I love her very much. Unbelievable लागिरहेको छ कि न। अब कति धेरै पहिला प्यारालाइसिस थियो अरे अजीलाई है। अब म नजन्मिनुभन्दा अगाडि धेरै पहिला प्यारालाइसिस थियो अरे अजीलाई होइन। And she had recover well के अब, अनि सबै रिकभर भएर नि अनि अहिले चाहिँ अब त्यस्तो दबाई सबाई नि केही खानुहुन्थेन होइन। एकैचोटि अब डक्टरले चाहिँ के शङ्का गर्नुभयो भने कार्डियाक अरेस्ट या यो हजुरको कार्डियाक अरेस्ट या त्यसलाई हार्ट एट्याक पनि भन्न सकिन्छ, हार्ट एट्याक अनि हजुरको यो ब्रेन ह्यामरेज अनि त्यसपछि यो पानी खाँदाखेरि सड्केको हो कि भन्ने जस्तो शङ्का गर्नुभएको थियो है डक्टरले। अनि तर अब जस अब डक्टरलाई दोष नै मिलेन, दिन मिलेन, अब के भन्ने है, त्यही हो। अनि अब जस मन्जु पनि आउँदैछ होला है। अनि अब फेरि म एकचोटि हस्पिटल जान्छु है, त्यहाँ म एकछिन रेस्ट आएर आफूलाई अलिकति म केही सोच्नै नसकेर म एकछिन आएको थिएँ घर है। अनि म जान्छु फेरि हस्पिटल, ग्रान्डी लगेको छ है। एन्ड हस्पिटल गएर अब के गर्नुपर्ने हो है, अब सब जस म हजुरहरूलाई अलिअलि धेरै नभए पनि जस अलिअलि अपडेट गराइराख्छु है। अनि त्यही हो, अब जो सबले अब मेरो अब अजीलाई है अब रेस्ट इन पिस भनेर कमेन्ट डाउन कमेन्ट गरिदिनु सबले। अब मेरो अजीको अब सोललाई प्रे गरिदिनु, मेरो अजी सोल रेस्ट इन पिस है। अनि त्यही हो, अब हजुरहरूले अब विसले नै हजुरको प्रेले नै अब जस राम्रो ठाउँमा बास पाउनुहुन्छ भन्ने आश छ है। अनि अजीले है, अनि अब जस राम्रोसँग अर्को जन्म नि राम्रोसँग पाओस् सधैँ। अब जस होइन, अब जस जहाँ छ जुन ठाउँमा छ आनन्दसँग जस खुसीसँग बसोस् भन्ने चाहिँ अब मेरो चाहिँ चाहना छ। एन्ड त्यही हो, अब यति भन्दै म अब हजुरलाई अब एकछिनमा भेट्छु है त। अब जस भन्नुमा के उस भयो भने नि अब सरी है, अब जस के गर्ने अब होइन, मैले कन्ट्रोल गर्नु पनि सकिरहेको छैन। अब अरूभन्दा नि होइन मेमोरिजले खान्छ क्या, लास्टै लास्टै मेमोरिज खान्छ क्या। त्यो पहिला बच्चामा अजीले खेलाउनु भएको मलाई होइन, बच्चामा मेरो जिद्दी होइन, हुन्छ नि मेरो जिद्दीमा नि अब अजीको माया होइन, त्यही त सब कुरा मेमोरिजहरू रिकल हुन्छ क्या। त्यही हो गाइस है, त्यही हो। अब एकछिनमा भेट्छु म हजुरहरूसँग। अब अहिले अब के हुन्छ हजुरहरूलाई देखाउनु ट्राई गर्छु। त्यही हो। सो आजको दिन चाहिँ मेरो दिन लास्ट वर्स भयो है। I have lost my grandmother के, अनबिलिभेबल, विश्वासै लागिरहेको छैन क्या मलाई। त्यही हो, अब हजुरहरूलाई धेरै त्यस्तो पनि केही गर्दिनँ, जस्ट अब
मान्छेको जिन्दगी के छ र मरेर लग्नु। सधैँ खुसी बसौँ, अरूसँग खुसी साटौँ। हामी यस पृथ्वीमा केही समयको पाहुना मात्र हो। त्यसैले समय रहन्जेल समयमा मेहनत गरौँ, हरेक समय खुसीको साथ बिताऔँ। आफूसँग भएको मान्छे, आफूलाई माया गर्ने मान्छेसँग समय बिताऔँ। भोलि के हुन्छ कसैलाई थाहा छैन, समयले कति बेला कुन मोड लिन्छ कसैलाई थाहा छैन। त्यसैले समय रहन्जेल खुसीको साथ बिताऔँ।